अब जिसस क्राइस्टको एउटै मात्रै 2024देखि उता नै छैन। क्रिस्चियन कि छ? छैन। इस्वी सन् भन्छ अङ्ग्रेजीमा AD 2024 years। इस्वी सन् 2024 वर्षदेखि माथि छ त? बाइबल छ त्यहाँदेखि माथि? त्यहाँदेखि माथि जिसस क्राइस्ट छ? छैन। हो पिलारो नट माडोकोने। एउटै तनले बनाएको सनातन हुँदैन। ठाउँ ठाउँमा सनातन भन्दा मलाई त लाज लाग्छ, यो शब्द नै नबुझिकन किन बिथोली हिँडेको बिचौलिया भए जस्तो नि। 2024 नै इस्वी सन् हो, त्यहाँदेखि माथि जिसस क्राइस्टको रेकर्डै छैन। 2 शताब्दी 2000 only 24 years त्यति मात्रै हो। हाम्रो त अघि सृष्टिकै कथा बनिहाल्यो त 1 अरब 95 करोड। मसँग पात्र छ, देखाइदिउँ हजुरहरूलाई। चारै जुगको वर्णन गर्ने मान्छे 81वटा त पुस्तक लेख्यो, अब 27वटा लेखेर 108वटा बनाउने इच्छा बोकेको मान्छे, स्वर्गको गेट बनाउनु गुरुले साढीमा बोलिसक्नु भएको सानो चेला। बुद्धको पनि बुद्ध भगवानको 2565 68, त्यहाँदेखि उता छैन, सनातन भन्न मिलेन। सिखको त 500 वर्ष मात्रै, मुस्लिमको 1444 वर्ष मात्रै, त्यो पनि प्रोफिट मोहम्मद एउटै सनातन होइन। हाम्रो त हिसाब गरेर साध्य हुँदैन। यसले सम्बत नै 5000 अहिले 85। हिन्दू सनातनको तपाईँको वेद व्यास नै, कौरव पाण्डवको महाभारत युद्ध नै, महाभारतको पाण्डवको छोरा अर्जुनको छोरा अभिमन्यु, अभिमन्युको छोरा जन्मेजय, जन्मेजयको छोरा परीक्षितको राज्यदेखि यता मात्रै कलिजुग 5124 वर्ष कलिजुग लागेकै भयो। त्योभन्दा कति परीक्षित, जन्मेजय, अभिमन्यु अनि अर्जुन तीन पुस्तामा त करिब करिब 5500 वर्ष अगाडि त पाण्डवहरूको मात्रै महाभारतको युद्धको कालीन हिसाब छ। त्योभन्दा 4, 5, 7 पुस्ता अगाडि नै वेदव्यासको जन्म भएको छ। वेदव्यास गएर प्रवचन गरेका छ। वेदव्यासले सिद्ध गरेको गुफाको 9 श्रृङ्खला मैले नै एउटा चेला गएर अनुसन्धान गरेर बोलेको छु। सेती र माधीको दोभानमा गएर म खगोलको स्टुडेन्टको नाताले त्यहाँको वरिपरिको प्रकृतिको विवरण, आकृतिको व्याख्यान गरेका छु। त्यो नै 7500 वर्षभन्दा अगाडि त वेदव्यास अनि कहाँबाट बाहिर आर्यन आयो मङ्गलले भनेर हुन्छ। जनक राजाको त कहिले झन् थाहा छ तपाईँहरूलाई? म त लङ्का गएको छु, सीताको अशोक वन वाटिका हेरेको छु, रावणको दरबार हेरेको छु, भग्नावशेष 7 दिन कन्फरेन्समा घुमेको छु। राम रावणको युद्ध भनेको त महाभारतको युद्ध भने 2500 3000 वर्ष अगाडिको, कम्तीमा पनि 7500 वर्षको रेकर्ड छ। जनक ऋषि जनकपुर सीता जन्मेको ठाउँ। अब भन्छन् मूर्खहरू, जनजातिहरू, बाहिरबाट आएको विदेशीहरू, आफू आएको चाहिँ थाहै छैन। यस्तो अज्ञानको अन्धाधुनको लडाइँ छ, फाइदा बिनाको। यो अज्ञान हो, अन्जान हो, जानी जानी होइन क्या, उसको खोपडीमा उसले जानेकै त्यति। महागुरु फाल्गुनन्दको मूर्ति तोड्ने मान्छे त्यो ज्ञानी हो त हजुर? घरमा महागुरुकै फोटो पूजेर बस्छ, झन्डा सेतो झन्डा गाडेको छ, अब महागुरुको मूर्ति चाहिँ ढलाइदिन्छ। ठाउँ ठाउँ सुन्नुभएको होला नि, छोराले आमालाई काटेर मार्यो भन्ने सुन्नुभयो होला नि, छोराले बाउलाई मार्यो भन्ने त सुनिएको छ नि। धरानमा मैले चिनेकै प्रोफेसर, धरान क्याम्पसको लेक्चरले, एमए पढेको सरले आमालाई नै मारिदियो पञ्चायतकालमा। यो निकै वर्ष अगाडि हो, 30-35 हो कि कतातिर। झैँ आफूलाई जन्म दिने माता र पितालाई मार्ने जो पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव, अतिथि देवो चाहिँ जान्दै नजान्ने, कोबाट सृष्टि भएँ, कसको म अंश वंश हुन्छु भन्ने नजान्ने, यस्ता अज्ञानी, अन्जानी, मूर्ख, बठाई, आत्मज्ञान पनि थाहा छैन, मनोज्ञान पनि थाहा छैन, चैतन्य ज्ञान पनि छैन, झनै झनै यो पशुहरूको जस्तो